हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो एक तले नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ मुल्पानी पारिपट्टि भक्तपुर बोडेमा रहेको छ। मेन हाइवेबाट 150 मिटर भित्र रहेको छ। 3.5 आनामा बनेको पश्चिम दक्षिण मोडा गरेको साह्रै राम्रो आकर्षक नयाँ घर रहेको छ। 13 फिट बाटो छिचेलेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले 4वटा रुम, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो घरको मूल्य कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु, अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको सुविधा पनि रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। यो सुन्दर गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने एउटा गाडी राखेर यहाँहरूले दुई तिनवटा बाइक पार्क गर्न सक्नुहुनेछ। पार्किङ स्थलमा पनि राम्रो खालको ढुङ्गो बिछाएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटिङहरू पनि थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। भुइँमा पनि यहाँहरूले काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई दाहिनेपट्टि साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटहरू थरीथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई अर्को पूर्वी दक्षिण साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने ठुलो खालको भित्ताभरिकै दराज राखेर एउटा ठुलो खालको पलङ राखेर निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटिङहरू पनि साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। बेडरुमहरू यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छौँ। यो कमन टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने किचन सेटअपमा पनि राम्रो खालको टाइल मार्बलको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि निस्किने एउटा ढोका पाउन सक्नुहुनेछ भने पछाडिपट्टि साइडमा यहाँहरूले खुल्ला स्पेस उज्यालोको लागि छोडेको भाग पाउन सक्नुहुनेछ। यो किचन रुममा पनि यहाँहरूले भुइँमा राम्रो खालको टाइलहरू बिछाएर फल सिलिङहरू हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो खालको नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू हेरेर बुझेर लिन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। काठमाडौँ मुल्पानी पारिपट्टि भक्तपुर बोडेमा रहेको छ। मेन हाइवेबाट 150 मिटर भित्र रहेको छ। 3.5 आनामा बनेको पश्चिम दक्षिण मोडा गरेको साह्रै राम्रो आकर्षक टरसको नयाँ घर रहेको छ। 13 फिट बाटो छिचेलेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले 4वटा रुम, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 60 लाख भन्नुभएको छ भने त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।